हेलो नमस्कार। यहाँहरूको सामु मैले एउटा नयाँ घर लिएर आएको छु। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो घर चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 स्थित नयाँ बस्तीमा बनेको घर यो हेर्न सक्नुहुन्छ। यो कम्पाउन्ड र यो भर्याङदेखि म यहाँहरूलाई माथि लिएर जाँदैछु भने तलको कोठाको मैले खिच्न पाइनँ, किनभने रेन्टमा लगाउनु भएको छ र कोठाहरू बन्द थियो भने यो भर्याङ एक्सेस हेर्न सक्नुहुन्छ, ठुलो छ। र म यहाँलाई यो बेडरुममा लिएर जाँदैछु। यो बेडरुम हेर्न सक्नुहुन्छ र बेडरुमबाट बाहिर निस्किने बारदली पनि छ, बाल्कनी होइन। र यो हेर्न सक्नुहुन्छ लिभिङ हल हेर्नुहोस्। र यहाँ फेरि यतापट्टि म तपाईँहरूलाई वासरुममा लिएर जाँदैछु। यो वासरुम हेर्न सक्नुहुन्छ भने यतापट्टि अर्को साइडमा एउटा बेडरुम छ। कोठाहरू ठुल्ठुला छन् होइन, यसमा भिडियोमा अलिकति सानो देखे तापनि पनि म यहाँहरूलाई फेरि माथि लिएर जाँदैछु। यो भर्याङको एक्सेस हेर्न सक्नुहुन्छ। र यहाँ पनि एउटा बेडरुम छ, हेर्न सक्नुहुन्छ। यो बेडरुम भयो। अनि त्यसपछि फेरि यहाँलाई म किचनमा लिएर जाँदैछु। यो किचन ठुलो छ, किचन पनि। यो पूजा कोठा भने यता बाहिर यो अर्को कोठा छ, हेर्नुहोस्। यो वासरुम र यो हाफ कौसी र यहाँबाट सिधै माथि टप फ्लोरमा लिएर जाँदैछ, हेर्न सक्नुहुन्छ। सोलरहरू सबै, खानेपानीको, इनारको पानी प्रशस्त मात्रामा छ। तातो पानी, चिसो पानीको सबै व्यवस्था छ। वरिपरिको दृश्य देखाएँ मैले। यो बाबा आश्रम हो यो बिल्डिङ, नरनारायण बाबा आश्रमको यो कम्पाउन्ड।